Hello, good morning from Nagoya. आज म चाहिँ नागोयामा छु। म हिजो बेलुका आइपुगेको थिएँ र हिजो चाहिँ भाइसँग म बसेँ। हाम्रो भाइ योगेन बानिया, हाई भन।
हाई सबैलाई।
अनि हिजो चाहिँ भाइसँग म यहाँ नागोयामा बसेँ र आज चाहिँ हामी घुम्न जाँदैछौँ। आज नागोयाको स्पेसल अब के ठाउँ छ, कहाँ छ त भाइ आज यहाँ घुम्ने ठाउँ?
नागोया क्यासल जाने होइन, त्यही हो।
एनिवे, अब ठाउँ त खास थाहा छैन, आज भाइले घुमाउनेछन् र भेटे जति आज चाहिँ म बेलुकी फर्किनु पर्ने भएको कारणले गर्दाखेरि कतिसम्म घुम्न भ्याउँछ म घुम्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु यहाँको ठाउँहरू के छ कस्तो छ भनेर। र भिडियो अन्तिमसम्म हेर्नुहोला। कस्तो छ त नागोयामा? जाडो गर्मी उस्तै होला है टोकियो जस्तै?
सेम नै छ, सेम नै छ के। मलाई चाहिँ जाडो लाग्छ अलिक, चिसोले समाइहाल्छ।
कति वर्ष भयो भाइ जापान आएको?
भयो नि दाइ, 3.5 वर्ष भयो नि।
यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, तपाईँको परिचय भनिदिनु दाई।
मेरो परिचय चाहिँ प्रायः थाहा छ होला है।
मेरो भ्युवर्सहरूलाई भनिदिनु न, अरूलाई त थाहा छ नि।
म चाहिँ गणेश कार्की, अहिले म चाहिँ नागोयामा अध्ययनको सिलसिलामा छु र आज मेरो एकदमै आत्मीय मान्छे भाइ रबिन टोकियोबाट आउनुभएको थियो। त्यसले गर्दा यो व्यस्त समयको बावजुद पनि आज एकदमै गाह्रो भइरहेको थियो समय छुट्याउनु, तर पनि भाइको लागि मैले थोरै समय लिएर यो नागोयाको घुम्न लायक ठाउँ भनौँ नागोया क्यास्टल, यसको परिसरमा छौँ हामी। जस रमाइलो गरिरहेको छौँ, इन्जोय गरिरहेको छौँ, घुमिरहेको छौँ र साथमा हुनुहुन्छ साथीहरू योगेन भाइ, त्यस्तै यता
ल
मेरो नाम त बिर्सिनु भयो क्या तपाईँले?
हजुर
मेरो नाम बिर्सिनु भयो क्या?
होइन, हजुर आफै दिनु।
ल आफै भनिदिनुहोस् न त।
होइन सर, मलाई अलि आज लाज लागिरहेको, लाज लागिरहेको, लाज लागिरहेको।
अनि हाम्रो यहाँ हुनुहुन्छ नाम,
म चाहिँ पुरै राइड गरिरहेको बाइक है,
राइट।
डाउनहिल बाइक हो यो चाहिँ।
अर्को ब्लगर चाहिँ, अर्को ब्लगर चाहिँ युट्युबको।
युट्युबमा
उहाँ चाहिँ गेमर हुनुहुन्छ।
त्यस्तो खासै होइन, कहिलेकाहीँ पब्जी नै हो, अरू गेम।
के को गेम हो? पब्जी गेम हो?
गेमर भन्नाले स्ट्रिमर भन्नु पऱ्यो हो त।
यस एकदमै रमाइलो भइरहेछ हामी।
पब्जी प्रो होला नि प्रो।
ल है, के अरे कति भएर हामी कति वर्ष भेटेर है?
दाइ हामी 2072 सालमा होला सायद, तिहारको समय थियो, तपाईँले बिर्सिनु होइन?
62 सालमा।
62 होइन दाइ, 72 हो कि 71को तिहारमा तपाईँ र हामी भेट भएको, बेनी बसेर चिया खाएको होइन?
ए 72 सालमा त
तपाईँ जापान आउनु भएको सालमा तिहारको टाइममा तपाईँले बाइक बेच्ने कुरा गर्दै हुनुहुन्थ्यो, मलाई सबै कुरा याद छ। प्रदीप र म अनि त्यसपछि घुम्न कता गएको थियौँ, मल्लाह जाने भन्दा भन्दै नगएर
हजुर, त्यसो 70तिर कुरा, 70 71 होला सायद।
70 या 71 कहिले हो?
म 2013मा यहाँ आएको होइन, भनेपछि धेरै समयपछि भेटेर एकदम खुसी लागिरहेको छ है।
मेरो दाई एकदम आत्मीय दाई हुनुहुन्छ।
एकदम हामी बच्चैदेखिको दाइ पनि साथी पनि।
हामी चाहिँ साथी जस्तै धेरै कुरा हुन्छ र नागोया स्पेसल्ली म चाहिँ दाईको लागि भनेर नागोया चाहिँ आज बसेर दाईसँग भेटेर अनि त्यसपछि आज चाहिँ
यस। तर मलाई एउटा कुरा के दुःख लागिरहेको छ भने हिजो बेलुका साँझ समय मिलाएर सँगै बस्ने ठुलो इच्छा थियो, तर त्यही त हो जापानको समय होइन, अब समय आफूले सोचेको हुँदैन, यहाँ समय मिलाउन सकिनँ एकदम, त्यसमा म एकदम दुःखी छु र क्षमा प्रार्थी पनि छु है।
ठिकै छ दाई, त्यो त अब समय यस्तै हो।
ए अन्तर्यामी।
ए अन्तर्यामी, अन्तर्यामी।
यो हामी चाहिँ के अरे नागोया क्यासलको गेट नजिक आइपुग्यो है। अब
उके अगाडि हो द्वार हाम्रो
म यहाँ एकपटक त आएको छु, तर पनि यहाँको वास्तविकता यहाँ के छ भन्ने कुरा त्यतिखेर चाहिँ अलिक जानकारी पाउन सकिएन होइन, सोध्ने खासै त्यहाँ ठाउँहरू पनि त्यति भएन।
फेरि आएको त्यहाँ के अरे welcome programme
तपाईँहरूलाई यसको विषयमा कतिको के अरे नलेज छ, के ज्ञान छ तपाईँहरूलाई, जानकारी छ?
ज्ञान त केही छैन, गएर हेरेको छ, तरवार सरुवार छ पुरानो, त्यही हो हिस्टोरिक पुरानो सामुराईको
त्यो हिस्टोरिक अब सामानहरू
जस एउटा सङ्ग्रहालय जस्तै हो होइन, ऐतिहासिक सङ्ग्रहालय।
सङ्ग्रहालय
म्युजियम जस्तो हो क्या जस्तो लाग्छ मलाई।
म्युजियमै भनौँ न, पुराना पुराना चिजहरू उहिले युज गरेको सामानहरू राख्ने
भित्र छिर्नु भएको छ नि तपाईँ?
म भित्र चाहिँ छिरेर यो नेचुरल ब्युटी मात्रै हेर्ने काम भएन, यहाँको चाहिँ हिस्टोरिकल त्यो जुन इम्पोर्टेन्टहरू छ नि त्यो चाहिँ मैले हेर्ने अवसर
मान्छे म अस्ति छिरेको म पनि मान्छे धेरै लाइन लगाएर
हामी चाहिँ नागोया क्यास्टलको इन्ट्रान्स गेट नजिकै आइपुगेका छौँ।
3000।
ए रोकुनिन म दिन्छु।
उचान देखाउने त एकमा।
है छजनाको समस्या रोकुनिन।
अगाडि जाने।
म आएको छु एकचोटि आएको छु।
オッケー、皆様応援ありがとうございます。どうぞもご覧になってください。ここからがテクニックです。いや、せいや、ひねります。ほっほっほっ、連続。嬉しい。
5, 4, 3, 2, 1. Thunderbirds are go.
せいや、本当に皆様、今日は一緒に盛り上がれて最高に楽しかったです。ありがとうございます。決めます。See ya!
はい、すいません。
ありがとうございます。Let's enjoy.
GoPro माथि चाहिँ नउफ्रिनु होला।
जम्प गरेर जाँदाखेरि त्यहाँ पुरै गइन्छ अहिले। ल है,
तपाईँले 1 2 3 तपाईँले भनिदिनुहोस् है।
भने म फ्रेम ल 1 2 भन्ने के अरे सबैजनाको एकैचोटि है।
है ल, हामी अलिकति हेरौँ है,
हल्का यस्तो गरेर होला नि त।
ल 1 2 3।
यस्तो गरेर बसौँ।
भएन, ढिलो चाँडो भयो।
ल त्यो त सबै कसरत होला, रमाइलो क्या।
ल अरू सबै ठिक छ होइन? योगेन भाइ चाहिँ अलिक ढिलो भएको छ है।
हो ढिलो भएको थियो क्या,
अलि छिटो गर्नुभयो।
ल फेरि है त।
अलिक टाइमिङ भएन। ल
ल यसरी
ल रेडी, सबैजना रेडी हो?
रेडी।
1 2 3। भएन, अझ एकचोटि। ल यो लास्ट है। ल
टोपी नै सराएर गर्नुपर्छ।
न त यस्तरी उफ्रिनु पऱ्यो, तिनी उफ्रिनु सकिने
खुट्टा चाहिँ माथि गर्नै पर्छ, त्यसरी बल्ल माथि
सबैजना रेडी हो?
हो।
ल 1 2 3 गो।
अलि मेरो भएन होला।
भयो होला सबै।
सर त पुरै जोसी जोसी उडिरहनु भएको छ।
लास्टको चाहिँ भिडियो थियो क्या।
ポンポン。ほら、よいしょ。ほら、みんなに、やったやろ。
ल भन्नुहोस् तपाईँले, अलिक हुचोटो भन्नुहोस् न।
ポン。ほら、ポンポン。ね、ほら、僕も見て、ポン。ね、ほら、面白いよ、ありまし。
भेट भयो, खुसी लाग्यो दाइ।
इन्जोय गर एकदम।
अब फेरि पनि भेट हुन्छ।
होइन त्यो त जिन्दगीभरि भिडियो बन्छ हो,
यो हाम्रो लगभग 5-6 वर्षपछिको भेट हो दाइसँग पनि।
तर छोटो भयो मिठो भयो होइन। त्यही एकदम समय अलिक व्यवस्थापन गर्नै सकिनँ कि मैले अस्तिको उताको इक्जामले गर्दा पनि आज बिदा भएन। त्यसको लागि आफैलाई एकदम खल्लो फिल भइरहेछ है।
ठिकै छ, हस्। कुरा चाहिँ गर्दै गरौँ न।
एकदमै एकछिन अलिक को को हुनुहुन्छ एकछिन हजुर, कस्तो टाइम हजुर
सर चाहिँ कता बस्नु? म त सिमसाग आएँ। जानु पनि
म चाहिँ सुत्नुपर्छ गएर लास्ट
हो?
हुन्छ, ठिकै छ।
तपाईँ दुईजना चाहिँ मजाले।
अब भेट भयो, त्यसो भए अब फेरि फेरि भेटौँ गरौँला।
ल हस् सर, एकदम खुसी लाग्यो।
फेसबुकमा यसो एड गरेर।
एकदम फेसबुक बरु युट्युबमा सब्सक्राइब होइन?
गर। युट्युबमा सब्सक्राइब पहिले भइसक्यो अरे, मलाई थाहा छैन।
भइसकेको रहेछ है।
बरु यो यसो सेयर गरौँ न त फेसबुकतिर।
हजुर, फेसबुक चाहिँ
अब तपाईँ चाहिँ नागोया आउनुभयो, हामी टोकियो गएर अब भेटघाट हुनु पर्दैन सर।
होइन हामी के अरे बुढाबुढी त कन्फर्म आउने छ होइन, त्यहाँ सबैको गुनासो छ क्या, त्यो भेनाजुहरूलाई पनि भेट्न आउँछु म।
हजुर, मेरो रबिन बानिया होइन।
त्यो बेलामा चाहिँ बसाइ चाहिँ दाजुभाइको हुन्छ।